राजस्व सङ्कलन तथा चोरी निकासी नियन्त्रणमा विगत 10 वर्षलाई मात्र हेर्ने हो भने विक्रम सम्वत 2071 सालमा 87वटा बोर्डर आउटपोस्ट हुँदा भन्सार दाखिला वार्षिक 20 करोड 87 लाख मात्र थियो भने गत वर्ष 254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ। एपिएफ बोर्डर पिल्लर म्यानेजमेन्ट सिस्टमको विकास गरी जीआईएस प्रविधियुक्त डिजिटल कन्सेप्ट सीमा इलाकामा नागरिकहरूको हितको लागि सीमा सुरक्षा तथा विकास कार्यक्रमको अवधारणा अनुसार साङ्केतिक रूपमै भए पनि केही नवीन कार्यक्रमहरूको सुरुवात गरेका छौँ। नेपालमा देखिएको मुख्य मुख्य सुरक्षा चुनौतीहरूमध्ये लागु औषधको अवैध प्रयोग तथा कारोबार मुख्य हो। सीमा क्षेत्रमा यसको प्रयोग अझ बढी पाइएकोले लागु औषध सीमा र युवा लक्षित नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ यस वर्षको सशस्त्र प्रहरी दिवस मनाउन लागि छ। यसै अवसरमा सशस्त्र प्रहरी बल नेपालले देशभरका लागु औषध दुर्व्यसनीसँग सम्बन्धित 327वटा जनचेतनामूलक कार्यक्रम, समुदायका 457 विद्यालयहरूमा 21,000 युवाहरूलाई कक्षा सञ्चालन, सडक नाटक, निबन्ध, कविता तथा वक्तृत्व कला प्रतियोगिता, भारतीय एसएसबीसँग 77वटा समन्वयात्मक बैठक, 215 सीमा नाकाहरूमा लागु औषध सम्बन्धी कानुनी व्यवस्था उल्लेख गरिएको सूचनामूलक बोर्ड, 24वटा रेडियो कार्यक्रम सञ्चालन जस्ता कार्यहरू सञ्चालन गरिएको थियो र यो कार्य निरन्तर रहने समेत प्रमुख अतिथि लगायत सम्पूर्णमा जाहेर गर्दछु। साथै सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा मार्फत सीमा इलाकामा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक, अति विपन्न पिछडिएको क्षेत्र वर्ग एवं सीमान्तकृत समुदायका छात्र छात्रामध्ये सामुदायिक विद्यालयबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 15 जनालाई वार्षिक 12,000को दरले शैक्षिक वृत्ति, 2 जनालाई नेपाल एपिएफ स्कुलमा कक्षा 10सम्म निःशुल्क अध्ययनको व्यवस्था र सीमा लक्षित प्रदेश स्तरीय निःशुल्क बृहत स्वास्थ्य शिविरहरूको सञ्चालन यस वर्ष पनि निरन्तर रहेको बेहोरा जाहेर गर्दछु। आपद, विपद तथा प्रकोपको समयमा आम जनताको अपेक्षा अनुरूप सेवा, सुरक्षा र उद्धारमा सशस्त्र प्रहरी बल नेपालका सकल दर्जाले उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आफ्नो क्षमता पटक पटक प्रमाणित गरेका छन्। हालसम्म सशस्त्र प्रहरी बल नेपालले 12,103 जनाको जीवितै उद्धार गरेको छ भने 24,721 मृतकको उद्धार गरेको छ।